समृद्ध नगर सुखी नागरिकको लक्ष्यसहित अघि बढिरहेको झापाको प्रमुख व्यापारिक तथा शैक्षिक केन्द्र बिर्तामोड नगरपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, धार्मिक तथा पर्यटन, सामाजिक विकास लगायतका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। बिर्तामोड नगरपालिकाले आर्थिक वर्ष 2082-83 मा नगरका विभिन्न वडाहरूमा सडक स्तर उन्नति, कालोपत्रे, ग्राभेल, नाला निर्माण तथा सडक बत्ती विस्तारलाई प्राथमिकता दिएको छ। नगरका मुख्य तथा सहायक सडकहरू व्यवस्थित बन्दै जाँदा नागरिकको आवागमन सहज भएको छ भने व्यापारिक गतिविधिमा समेत सकारात्मक प्रभाव परेको छ। मुख्य बजार क्षेत्रदेखि भित्री सडकमा यातायात सहज बनाउने उद्देश्यले बुटाबारी प्याकुरेल चोक सडक खण्ड अन्तर्गत 5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने बिर्ता बजार हुँदै मियाबाडी जोड्ने बाटो, रामचोक कुमालबाडी सडक खण्ड, त्यसैगरी बिर्तामोड 10 स्थित द्रोण मार्ग गरी 11 किलोमिटर सडक ठेक्का सम्झौता भई कालोपत्रे गर्ने कार्य अघि बढाइएको नगरपालिकाका इन्जिनियर साजन राईको भनाइ छ।
बुटाबारी प्याकुरेल चोक सडक खण्ड अन्तर्गत यसपालि लगभग 5 किलोमिटर सडक कालोपत्रे भयो। त्यसै गरी यसपालि सङ्घीय समपूरक अनुदान, प्रदेश समपूरक अनुदान अन्तर्गत हाम्रो 3वटा बाटो बन्दैछ। हाम्रो ठेक्का प्रक्रियाहरू सबै पुरा भएर ठेक्का सम्झौता पनि भइसकेको अवस्था छ। जस अन्तर्गत मियाबाडीदेखि मियाबाडी जोड्ने बाटो बिर्ता बजार हुँदै मियाबाडी जोड्ने बाटो बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 जोड्ने बाटो छ। त्यसमा चाहिँ प्रदेशबाट हामीलाई 50 लाख पैसा आएको थियो, जुन 80-20 रेसियोको यो योजना भएको हुँदाखेरि जम्मा यसको लागत अनुमान 2 करोड 50 लाखमा थियो भने हाम्रो अर्को यो रामचोक कुमालबाडी रोड पनि प्रदेशबाटै आएको अनुदान हो। त्यो पनि त्यसबाट पनि 50 लाख आएको थियो। त्यसको पनि हामीले 2.5 करोडको योजना हामीले ठेक्का प्रक्रियामार्फत अगाडि बढाएर अहिले निर्माणको चरणमा रहेको छ भने सङ्घीय समपूरक अनुदान अन्तर्गत बिर्तामोड नगरपालिका 10 द्रोण मार्ग कालोपत्रे त्यसमा 45 लाख पैसा आएको थियो। त्यसमा बिर्तामोड नगरपालिकाको हामीले 80-20 रेसियोमा गर्दै गर्दाखेरि 2 करोड 30 लाखमा हामीले ठेक्का खोलेर त्यो लगभग 1600 मिटरको बाटोको कालोपत्रे हुँदैछ। त्यसो जम्मा जम्मी हाम्रो यसपालि सम्पूर्ण बाटोहरू कालोपत्रे 11 किलोमिटर जति सम्पन्न हुनेछन् भने।
नगरका विभिन्न वडाहरूमा सडक स्तर उन्नति, ढल व्यवस्थापन, कालोपत्रे सडक, पेभर्स तथा ढलान सडक विस्तारका कामहरू भइरहेको देखिन्छन्। स्थानीयवासीका अनुसार सडक विस्तारसँगै धुलो र हिलोको समस्या केही हदसम्म घटेको छ।
यहाँ बस्ने मान्छेहरू, घरका मान्छेहरूले दिनैपछि घर धुनुपर्ने र त्यो घन्टै घन्टामा लुगा बदली गर्नुपर्ने, मान्छे आफ्नै परिवारले आफूलाई नचिन्ने अवस्थामा हुन्थ्यो र यस्तो हैजाको प्रकोपहरू, ज्वरो, रुगा खोकीदेखि लिएर हरेक किसिमको श्वास प्रश्वासको रोग पनि अत्याधिक थियो। तर अहिले भनेको त्यो करिब करिब अहिले सरासरी हामीले हेर्दाखेरि कतै जिरोतिर त आउँदै छैन त्यो समस्या भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अहिले खोकी, रुगा, मर्गी त्यस्तो धुलोबाट श्वास प्रश्वासको रोगहरूबाट चाहिँ मुक्तै नै भएका छौँ।
बिर्तामोडको अर्को प्रमुख चुनौती हो डुबान समस्या। बर्खायाममा पानी जम्ने समस्या समाधान गर्न नगरपालिकाले ससाना नदीहरूमा तटबन्धन, तारजाली, विभिन्न क्षेत्रमा आरसीसी नाला निर्माण तथा ढल व्यवस्थापनको काम गरिरहेको बिर्तामोड नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको भनाइ छ।
यो आर्थिक वर्ष 2082-83 को कामको सन्दर्भमा अहिले हामी छौँ। यद्यपि यो अवस्थासम्म आइपुग्दाखेरि सबै योजनाहरू 20-22% भन्दा माथिको काम भएको छैन, तर योजनाहरू सम्झौताको प्रक्रियामा गएको, उपभोक्ता समितिबाट कामहरू हुँदै गरेको र 10 लाखभन्दा मुनिको चाहिँ उपभोक्ता समितिबाट काम गर्ने, सोभन्दा माथिको रकमहरू टेन्डर प्रक्रियाबाट गर्ने भनिएका सम्झौताहरू चाहिँ भइसकेको अवस्थामा अहिले धमाधम काम भइरहेको अवस्था छ र यसको परिणाम आउन बाँकी छ। र यद्यपि अहिलेको यो पेट्रोलियम पदार्थहरूको भाउ बढेको कारणले त्यसको समस्या चाहिँ यो खरिद प्रक्रियामा छ। जिल्ला दर रेट खरिद प्रक्रियाको कारणले गर्दाखेरि भाउ बिक्री बढेको कारणले अहिले निर्माण व्यवसायीहरूले धेरै ठाउँमा काम चाहिँ नगरेको अवस्था अथवा सुस्त गतिले चाहिँ काम गरिरहेको अवस्था छ, जसमा 10 लाखभन्दा माथिको योजनाहरू चाहिँ अहिले हाम्रो करिब करिब जेनजी आन्दोलन पछाडि पुस महिनाबाट मात्रै मोटामोटी कामलाई चाहिँ सुरुवात गरेको अवस्था छ। र पुसबाट चाहिँ त्योभन्दा अगाडि चाहिँ अब यो नेपालीहरूको चाडपर्व दसैँ तिहार को कुराहरू पनि बिचमा रह्यो र अगाडि जेनजी आन्दोलन 23 र 24 गते भएको कारणले गर्दाखेरि पनि कार्यालयहरू सबै अस्तव्यस्त भए। 10वटै कार्यालयमा अस्तव्यस्तताका कारणले कुनै पनि काम कारबाहीहरू हुन पाएन र मङ्सिरभन्दा पछाडि दसैँ तिहारभन्दा पछाडिको पुसबाट चाहिँ हामीले यी सबै प्रक्रियाहरू सुरुवात गर्दाखेरि अहिले 2-3 महिनाको बिचमा धेरै काम अगाडि परिणाम आउने गरी चाहिँ भएको छैन, तर काम चाहिँ युद्ध स्तरमा छ। जस अन्तर्गत चाहिँ मैले अलिकति यो डाटाबेसमै कुरा गर्छु। ससाना नदी तटबन्धन गर्ने सन्दर्भमा हाम्रो चाहिँ तारजाली ढुङ्गा 157 मिटर, कालोपत्र चाहिँ यो पुरानै निरन्तरता थियो, तर यो आर्थिक वर्षबाट हामीले त्यसलाई कन्टिन्युस गर्दाखेरि 3385.20 मिटर अर्थात् 3 किलोमिटर 385 मिटरको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। र सँगसँगै कालोपत्र मर्मतमा भनेर हामीले 742 मिटरको काम गरेका छौँ। नाला हामीले चाहिँ 960 मिटर, यो चाहिँ कहिले कहिले वान साइड पनि हुन्छ र बोथ साइड पनि हुन्छ, त्यस्तो नाला 960 मिटर गरेका छौँ। प्लम निर्माण हामीले 1266 मिटरको काम सम्पन्न गरेका छौँ अहिलेसम्मको डाटामा। र पेभर्स भनेर जुन चाहिँ बाटो हो त्यो चाहिँ 560 मिटर को काम हामीले सम्पन्न गरेका छौँ। ग्राभेल चाहिँ विभिन्न वडामा छुटेको बजेट सहितको 1170 मिटर ग्राभेल सम्पन्न भएको छ। र नगरबाट दिने जुन ग्राभेलको योजना थियो त्यो चाहिँ हामीले चाहिँ 20 लाखको टेन्डर गर्दाखेरि अहिलेसम्म दुईचोटि टेन्डर गर्दाखेरि लागेको अवस्था छैन। यो नलाग्नुको पछाडि के हो भन्दाखेरि जिल्लाको जुन खरिद रेट दर छ त्यो रेट दरमा अहिले त्यति बेलाको र अहिलेको बजार भाउमा आएको समस्याले गर्दाखेरि त्यो लाग्न सकेको छैन र हामीले नगर स्तरको ग्राभेल चाहिँ टेन्डर गर्न सकेका छैनौँ। त्यसै गरी हामीले विभिन्न सामुदायिक भवनहरूको चाहिँ मर्मत सम्भार अन्तर्गत चाहिँ 12वटा भवनहरूलाई 2 लाख, 1.5 लाख, 3 लाख, 5 लाख यो ढङ्गले बजेट दिएर त्यस्तो भवनहरू 12वटामा चाहिँ हामीले मर्मत सम्भार गरेका छौँ। त्यसै गरी नगरभित्रका स्वास्थ्य चौकीहरूको चाहिँ कम्पाउन्ड, पशु सेवा कार्यालयको कम्पाउन्ड लाउने गरी हामीले चाहिँ 10वटा स्थानमा अथवा 10वटा कार्यालय भवनहरूमा हामीले कम्पाउन्डको योजनालाई सम्पन्न गरेका छौँ र केही बाँकी छ। यो ढङ्गले कामको मिनिमम अवस्थामा मात्रै अहिले हामी यसलाई चाहिँ प्रगति भन्ने भनौँ त्यो अवस्थामा छौँ र बाँकी अझै 75-80% योजनाहरू चाहिँ सम्पन्न भएर आउन बाँकी छ।
विकासका संरचनाहरू निर्माणसँगै नगरपालिकाले नागरिकको स्वास्थ्य र जीवनस्तरसँग प्रत्यक्ष जोडिएको खानेपानी तथा सरसफाइका कार्यक्रमलाई पनि सँगसँगै अघि बढाएको छ। स्वच्छ र सुरक्षित खानेपानी नागरिकको आधारभूत आवश्यकता हो। यही आवश्यकतालाई मध्यनजर गर्दै बिर्तामोड नगरपालिकाले विभिन्न खानेपानी आयोजनाको निर्माण, विस्तार तथा स्तरोन्नति गर्दै नागरिकको घर दैलोमै शुद्ध खानेपानीको पहुँच सुनिश्चित गर्ने प्रयासलाई निरन्तरता दिएको छ। खानेपानीको पहुँच विस्तारसँगै नगरले सरसफाई तथा फोहोर व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेको छ। विभिन्न सचेतनामूलक कार्यक्रम, सरसफाई अभियान तथा व्यवस्थित फोहोर व्यवस्थापन प्रणाली मार्फत स्वच्छ, सफा र स्वास्थ्य नगर निर्माणतर्फ महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै गएको छ। स्वास्थ्य समाज निर्माणका लागि सरसफाई र स्वच्छ खानेपानी मात्र पर्याप्त हुँदैन। सहज र गुणस्तरीय स्वास्थ्य सेवा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। उही आवश्यकतालाई सम्बोधन गर्दै बिर्तामोडले स्वास्थ्य क्षेत्रमा पनि महत्त्वपूर्ण फड्को मारेको छ।
स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकता मात्र होइन, समृद्ध समाज निर्माणको महत्त्वपूर्ण आधार पनि हो। यही आवश्यकतालाई मध्यनजर गर्दै बिर्तामोड नगरपालिकाले नगर अस्पताल तथा विभिन्न स्वास्थ्य संस्था मार्फत गुणस्तरीय र सहज स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। आधारभूत स्वास्थ्य सेवादेखि विशेषज्ञ चिकित्सकीय सेवासम्मको पहुँच विस्तार गर्दै नगरपालिकाले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको छ। स्वास्थ्य सेवाको वर्तमान अवस्था र उपलब्धिका विषयमा स्वास्थ्य शाखा प्रमुख राजीव कृष्ण विष्ट यसो भन्नुहुन्छ।
हामीसँग जम्मा 10वटा वार्डहरू रहेका छन्। त्यसमध्ये हामीसँग स्वास्थ्य संस्था 11वटा छन्। 11वटा स्वास्थ्य संस्था प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य संस्थाहरू स्थापित भइसकेको अवस्था छ। त्यो सँगसँगै हामीले चाहिँ वार्ड नम्बर 3मा बिर्तामोड नगर अस्पतालको नाममा हामीले बिर्तामोड नगर अस्पतालबाट धेरै सेवाहरू उपलब्ध गराइरहेको अवस्था पनि छ। वार्ड नम्बर 3मा नगर अस्पताल भयो र बाँकी अन्य दुईटा स्वास्थ्य चौकीसहित अन्य आधारभूत स्वास्थ्य केन्द्रबाट हामीले चाहिँ बिर्तामोड नगरपालिकामा स्वास्थ्य सेवामा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था छ। विशेष गरेर अस्पतालको हकमा क्लिनिकल सेवा बढी सञ्चालन हुन्छ भने अन्य त्यहाँबाट अस्पतालबाट थप पब्लिक हेल्थको कुराहरू पनि हुने छँदैछ, तर प्लस अन्य स्वास्थ्य संस्थाहरूबाट पब्लिक हेल्थको कुराहरूलाई हामीले चाहिँ पछिल्लो समय बढाउँदै लगिरहेको अवस्था छ। हामीले अहिले पछिल्लो समयमा चाहिँ बिर्तामोड, विशेष गरेर मैले बिर्तामोड नगर अस्पताललाई नै फोकस गर्न चाहेँ। हाम्रो त्यहाँको सेवा धेरै वर्ष अगाडि चाहिँ त्यो एउटा अनारमनी स्वास्थ्य चौकी, इलाका स्वास्थ्य चौकीको रूपमा स्थापित थियो र हामीले थोरै समयमा त्यसलाई विभिन्न सेवा, विभिन्न सुविधाहरू सम्पन्न बनाउने क्रममा चाहिँ हामीले त्यसलाई अस्पतालको रूपमा परिणत गरेका छौँ र हाल त्यो अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट एमडिजिपी सहितको 8 जना मेडिकल अधिकृतको सेवा निरन्तर नै छ र सँगसँगै दैनिक रूपमा विशेषज्ञ सेवा 5 जना विशेषज्ञ सेवाको सेवा दैनिक रूपमा हाम्रो सञ्चालन हुन्छ। जस्तै त्यसमा चाहिँ गाइनेकोलोजिस्ट अथवा बाल सँगसँगै बाल रोग विशेषज्ञ भयो, त्यसपछि छाला रोग विशेषज्ञ लगायतको 5 जनाको सेवा चाहिँ हामीले दैनिक रूपमा छ भने बाँकी 3 जना अझै पनि चाहिँ विशेषज्ञ सेवा जस्तो सर्जनको कुराहरू भयो, त्यसपछि अर्थोको कुराहरू भयो अनि एमडी मेडिसिनको कुराहरू, तिनीहरूलाई चाहिँ हामीले हप्ताको एक दिन हामीले चाहिँ सर्भिस उहाँहरूले सर्भिस दिइरहनु भएको छ। त्यो सँगसँगै हामीले पछिल्लो समय भर्खरै थोरै मात्रै अस्पतालको कुरा गरेँ मैले, थोरै लगभग एक महिना पनि भएको छैन होला, हामीले 24 our service सुरु गरेका छौँ। 24 our emergency service सुरु गरेका छौँ र हाम्रो थोरै अहिलेको हाम्रो अस्पताललाई नै फोकस गरिरहँदाखेरि चाहिँ डायलासिस सेवा सञ्चालन गर्नु पनि अलिकति चुनौती नै रहेको छ। हामीले लगभग लगभग धेरैजनालाई त्यहाँको नर्सिङ स्टाफहरू अनि मेडिकल अधिकृत डाक्टर साहबहरूलाई चाहिँ हामीले तालिम चाहिँ मा पठाइसकेको अवस्था छ र अहिले तत्कालै पनि केही दिन अगाडि त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहब चाहिँ 42 कार्यदिनको चाहिँ डायलासिस ट्रेनिङमा जानुभएको छ र उहाँ तुरन्त आइसके पछाडि निकट भविष्यमा हामी डायलासिस सेवा सञ्चालन गर्ने तयारीमा छौँ। यो सँगसँगै चाहिँ हामीले विभिन्न वार्ड अनि अस्पताल सबैसँग कोअर्डिनेसन पनि रहेर हामीले काम गर्ने। थप हाम्रो चाहिँ के छ भन्दाखेरि बिर्तामोड नगरपालिकाको टोटल पपुलेसन 1,24,000 हाराहारी छ, तर यहाँनिर हामीले स्वास्थ्य क्षेत्रमा सर्भिस दिँदाखेरि यहाँको पपुलेसन भन्दा पनि डबल लगभग 2 लाख अथवा 2,50,000 भन्दा माथि पपुलेसन रहेको अवस्था छ। किनभने जनसङ्ख्याको कारणले गर्दाखेरि यहाँ चाहिँ भाडामा बस्ने दर धेरै भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले सेवा दिनुपर्ने अवस्था रहेको छ र हामीले सञ्चालन गर्दै गरेका पब्लिक हेल्थका कुराहरू, क्लिनिकल सेवाहरू विशेष गरेर अस्पतालबाट चलिरहेको छ भने अस्पताल सँगसँगै अन्य स्वास्थ्य संस्थाहरूबाट चाहिँ पब्लिक हेल्थमा कार्यक्रमहरू जस्तै चाहिँ पछिल्लो समय नसर्ने रोग एकदम चाहिँ व्यापक रूपमा बढिरहेको अवस्था छ, नसर्ने रोगको कुराहरू, त्यसपछि क्षयरोगलाई हामीले कम्युनिटीसम्म स्क्रिन गर्दै लगिरहेको अवस्था छ। सँगसँगै कुष्ठरोग खोजी गर्ने, खोजी गरेर त्यो रोगी पत्ता लगाउने र उनीहरूलाई चाहिँ उपचारको दायरामा ल्याउने कुराहरू, अनि बालरोगको एकीकृत व्यवस्थापन, 5 वर्ष मुनिका बालबालिकालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू सबै स्वास्थ्य संस्थाहरूबाट, अस्पतालसहित स्वास्थ्य संस्थाहरूबाट हामीले सेवा दिइरहेको अवस्था छ। सँगसँगै पब्लिक हेल्थको कुरा गर्दाखेरि पोषण कार्यक्रम, अनि त्यसपछि चाहिँ अस्पतालबाट विशेष गरेर सुरक्षित गर्भवती सेवा हामीले 24 घन्टे बर्थिङ सेवा हामीले निकै वर्ष अगाडिदेखि सञ्चालन गरिरहेको अवस्था पनि छ र अहिले हालसम्म 24 घन्टे हाम्रो संस्थागत डेलिभरीलाई हेर्ने हो भने 69-70 अहिलेसम्मको अवस्थामा छ र हाम्रो सबै नर्सिङ कर्मचारी साथीहरू चाहिँ तालिम प्राप्त नै हुनुहुन्छ।
र यो सँगसँगै राष्ट्रिय कार्यक्रम पनि हामीले सञ्चालन गर्दै गरेको अवस्था छ र हामीले यो साल पाठेघरको मुखको क्यान्सर 6 कक्षाका विशेष गरेर किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान राष्ट्रिय अभियानको रूपमा सञ्चालन गऱ्यौँ। सँगसँगै भर्खरै चाहिँ वैशाख 15 देखि वैशाख 30 सम्म राष्ट्रिय अभियानको रूपमा चाहिँ पोषण लेखाजोखा कार्यक्रम सञ्चालन गर्ने भन्ने नेपाल सरकारको नीति अनुसार चाहिँ हामीले भर्खर सम्पन्न गरेका छौँ। 5 वर्ष मुनिका धेरै बालबालिकाहरूलाई हामीले जोख्ने अथवा उहाँहरूलाई चाहिँ यदि कुपोषणको समस्या पत्ता लगाउने र उनीहरूलाई उपचारको दायरामा ल्याउने कुराहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ। अरू थप कुराहरू हामीले चाहिँ नेपाल सरकारको रणनीति अनुसार, नेपाल सरकारको निर्देशिका अनुसार, नीति नियम अनुसार नै हामीले प्रत्येक वर्ष चाहिँ पूर्ण खोप सुनिश्चितता दिगोपन अथवा 5 वर्ष मुनिका बालबालिकालाई यो वर्ष कुनै पनि बालबालिका उनीहरूले लाउने खोपबाट वञ्चित छैन भन्ने कुराहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ। र प्रत्येक वैशाख महिनामा चाहिँ ती छुट भएका बालबालिकाहरूलाई खोप आइसके पछाडि अब हामी पूर्ण खोप सुनिश्चितता घोषणा तुरुन्तै नै गर्दैछौँ। यी कुराहरू भएर सँगसँगै हाम्रो अस्पतालको कुरा गर्दा अन्य सुविधाहरूमा जस्तो हाम्रो सुरक्षित गर्भवती सेवा सञ्चालनमै छ अहिले पनि। त्यसमा अहिले हालसम्मको डाटा हेर्ने भने हाम्रो DHIS2 online data हेर्ने भने 137 जनालाई हामीले चाहिँ सुरक्षित गर्भपतन सेवा दिइसकेको अवस्था छ। मातृ तथा शिशु भनेको हाम्रो ANC अथवा गर्भवती महिलालाई जाँच गर्ने प्रोटोकल अनुसार जाँच गर्ने कुराहरू हामीले बिर्तामोड नगरपालिकाका सबै स्वास्थ्य संस्था, अस्पतालसहित सबै स्वास्थ्य संस्थाहरूबाट हामीले त्यो चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा हामीसँग नर्सिङ, विशेष गरेर नर्सिङ कर्मचारी साथीहरूले त्यो चाहिँ गर्भवती जाँच गर्ने कुराहरू, उहाँको गर्भमा रहेको बच्चाको अवस्था, कन्डिसनको कुराहरू कस्तो छ भन्ने कुराहरू हामीले ANC चाहिँ प्रोटोकल अनुसार जाँच गर्ने भन्छ। अनि पहिलोपल्ट जाँच गर्ने, दोस्रोपल्ट जाँच गर्ने, तेस्रोपल्ट जाँच गर्ने गर्दै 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 गरिसके पछाडि हामीले अन्तिम अवस्थामा यदि नर्मल डेलिभरी हुने अवस्था छ अथवा चाहिँ नर्मल कन्डिसनमा छ यदि भने हामीले नगर अस्पताल जहाँ हाम्रो 24 our service सञ्चालनमा छ त्यहाँ हामी रिफर गर्ने र रिफर गर्दा नर्मल डेलिभरी हामी सम्पन्न गर्छौँ। यदि नर्मल कन्डिसनमा हुने अवस्था छ भने, यदि कम्प्लिकेटेड हुने अवस्था छ भने हामीले चाहिँ त्यहाँ केही म्यानेज गरेर चाहिँ अन्य सुविधा सम्पन्न हस्पिटलमा पठाउने गरेको व्यवस्था छ। सँगसँगै परिवार नियोजनका साधनहरू पनि हामीले निःशुल्क रूपमै प्रदान गर्छौँ। सबै स्वास्थ्य संस्था, अस्पताल सहितका सबै स्वास्थ्य संस्थाहरूबाट डिपो, कन्डम, पिल्स लगायतका परिवार नियोजनका साधनहरू हामीले चाहिँ त्यहाँबाट सञ्चालन गरिरहेको अवस्था पनि छ। हामीले नेपाल सरकारले उपलब्ध गराउने निःशुल्क औषधिहरू सबै स्वास्थ्य संस्थामा उपलब्ध गराउँछौँ र अर्को कुरा त्यो सँगसँगै हामीले अस्पताल र स्वास्थ्य संस्थामा त्यो औषधिहरू उपलब्ध गराउँछौँ र हामीले आएका विशेष गरेर हामीले चाहिँ पब्लिक हेल्थलाई बढी फोकस गर्ने गरेका छ र हामी थोरै त्यस्तो कम्प्लिकेटेड केसहरू त स्वास्थ्य संस्थामा कम्प्लिकेटेड सिभियर केसहरू त खासै आउने गरेको पाइँदैन र केही हामीले म्यानेज गर्न सक्ने कुराहरू हामी म्यानेज गर्छौँ। र अस्पतालको हकमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले पछिल्लो समय 24 आवर सञ्चालन भइसके पछाडि केही केसहरू अलिक कम्प्लिकेटेड अथवा केही केसहरू आउने गरेको अवस्था चाहिँ छ र हामीले म्यानेज गर्न सक्नेसम्म त्यो ड्युटीमा हाम्रो मेडिकल अधिकृत सहीको ड्युटी रोस्टम हुन्छ, त्यहाँ हामीले म्यानेज चाहिँ हामी गर्छौँ। म्यानेज गर्न सक्नेसम्म, व्यवस्थापन गर्न सक्नेसम्म हाम्रो चाहिँ मेडिकल अधिकृत र हाम्रो टिमले भ्याएसम्म हामी म्यानेज गर्छौँ। र हामीले यत्तिकै आएको बिरामी, कोही बिरामी आएको छ इमर्जेन्सीमा, कोही बिरामी आएको छ भने यत्तिकै चाहिँ तपाईँलाई यहाँ हुँदैन, तपाईँ चाहिँ बाहिर जानुहोस्, हामी सक्दैनौँ भन्ने हिसाबले हामी त्यो सर्भिस दिइराखेको अवस्था छैन र केही न केही म्यानेज गर्छौँ, हामी राख्छौँ। अब्जर्भेसन वार्ड हामीसँग अहिले सुरु गरेका छौँ, अब्जर्भेसन वार्डमा राखेर हामी उपचार गर्छौँ र त्यसपछि पनि भएन, म्यानेज गर्न सकिन, गाह्रो भयो भने चाहिँ हामी त्यसपछि विशिष्टीकृत अस्पतालतिर हामी रेफर गर्ने सिस्टम चाहिँ छ।
नगरपालिकाले स्वास्थ्य पूर्वाधार विस्तारसँगै दक्ष जनशक्ति व्यवस्थापन र विशेषज्ञ सेवाको पहुँच सुनिश्चित गर्दै स्वास्थ्य क्षेत्रलाई थप सुदृढ बनाएको छ। दैनिक सयौं सेवाग्राहीले लाभ लिइरहेको नगर अस्पताल स्थानीयवासीका लागि भरपर्दो स्वास्थ्य केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिसँगै नागरिकलाई सहज, सुलभ र प्रभावकारी उपचार सेवा उपलब्ध गराउने नगरपालिकाको अभियान आगामी दिनमा पनि निरन्तर रहने विश्वास लिएको छ। स्वास्थ्य क्षेत्रसँगै मानव विकासको अर्को महत्त्वपूर्ण आधार शिक्षा पनि हो। गुणस्तरीय शिक्षा बिना समुन्नत समाज निर्माण सम्भव हुँदैन। यही सोचका साथ बिर्तामोड नगरपालिकाले शिक्षाको गुणस्तर सुधार, पूर्वाधार विकास तथा प्रविधि मैत्री शिक्षामा पनि विशेष जोड दिँदै आएको छ। विद्यार्थी मैत्री वातावरण निर्माण, प्रविधि मैत्री शिक्षा तथा प्राविधिक शिक्षाको विस्तारमा समेत नगरपालिकाले विशेष प्राथमिकता दिएको छ। शिक्षा क्षेत्रका उपलब्धिबारे शिक्षा शाखा प्रमुख त्रिलोचन भण्डारी यसो भन्नुहुन्छ।
शिक्षा क्षेत्रमा विगत स्थानीय तह सुरु भएदेखि सुरुमा त भौतिक व्यवस्थापन, खानेपानी, सरसफाइ, शौचालय यस्ता विषयहरूलाई बढी फोकस गरेर कार्यक्रमहरू गरेका छौँ। र अहिले पछिल्लो स्टेजमा हामी सिकाइ सुधारसँग सम्बन्धित भएर अरू कार्यक्रमहरू गरिरहेका छौँ। विगत वर्षमा पनि हामीले सिकाइ सुधारका कार्यक्रम प्रत्येक विद्यालयमा कार्यान्वयन गरेका छौँ र त्यसको लागि केही अनुदान पनि हामीले उपलब्ध गराएका छौँ। र अब पछिल्लो स्टेजमा विद्यार्थीको सिकाइ उपलब्धि सुधारमै बढी फोकस गर्नुपर्छ भनेर तीसँग सम्बन्धित कार्यक्रमहरू हामी गरिरहेका छौँ, जसमा विषयगत समितिहरू निर्माण गरेका छौँ। अनि वर्षैपछि हामी सिकाइ सुधार अभियानका रूपमा कार्यक्रम शिक्षक, विद्यार्थी नभनौँ शिक्षक अनि व्यवस्थापन समिति, त्यसै प्रधानाध्यापक लगायतको टिमको भेला गरेर उहाँहरूसँग एउटा प्रतिबद्धता कायम गर्छौँ। र यो अघिल्लो वर्ष हामीले जेठमा गरेका थियौँ भने यो वर्ष पनि यही 24 गते हामी दोस्रो वर्षको सिकाइ सुधार अभियानको दोस्रो वर्षको समीक्षा र आगामी वर्ष गर्ने कार्यक्रमको बारेमा 24 गते हामी विस्तृत कार्यक्रमहरू गरिरहेका छौँ। र त्यसै गरी हामीहरूले चाहिँ 5वटा विषय समितिहरू निर्माण गरेका छौँ नगरभित्र। अङ्ग्रेजी विषय समिति, गणित विषय समिति, विज्ञान विषय समिति अनि सामाजिक विषय समिति र नेपाली विषय समिति। यी विषय समितिहरूले आफ्नो विषय पढाउने नगरभरिका विद्यालयका शिक्षकहरूलाई चाहिँ एउटा सङ्गठन बनाउनु भएको छ र उहाँहरूले व्यापक कार्यक्रमहरू गर्नुभएको छ र उहाँहरूले पनि प्रत्येक विषयसँग रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने र समाधान गर्न नसक्ने कार्यक्रमहरूलाई चाहिँ के अरे विषय विज्ञ समेत डाकेर हामी ओरिएन्टेसन, छलफल, अन्तर्क्रिया गर्ने गरेका छौँ। र हामी अहिले सिकाइ सुधारकै पाटोमा छौँ र अहिले हामी तत्कालै हामीले कक्षा 5 र 8 को आफै नगरले नै गरेको रिजल्टलाई पनि विश्लेषण गरेका छौँ। विश्लेषण गर्दाखेरि हामी चाहिँ विगतमा निकै जटिल अवस्थामा पनि अहिले हामी राम्रो प्रगतिमा पुगेका छौँ। अहिले हामी 94.47% कक्षा 8 को नतिजा हामी सार्वजनिक गर्न सक्यौँ। त्यसै गरी 5 को हामी 97 पोइन्ट समथिङ गरेका छौँ र गत वर्षभन्दा 2%ले हाम्रो सिकाइ सुधार विस्तार पनि भएको छ। र सायद अब यो 5 र 8 मात्रै होइन, सबै कक्षामा सिकाइ सुधार हुनुपर्छ भनेर हामी लागेका छौँ भने अब अहिलेको यो आइतबार विद्यालय अलिकति जटिलता बनाएको छ, नभए सुनौलो शुक्रबार कार्यक्रम लगायतका कार्यक्रम र मर्मत सम्भार, खानेपानी, बिजुली यी विषयसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र शिक्षकहरूको क्षमता विकास अन्तर्गतका कार्यक्रम पनि हामी सँगसँगै जोडिरहेका छौँ। सिकाइ सुधार अभियानलाई नै बढी फोकस गरेका छौँ हामीले। अब भौतिक मर्मत सम्भार सानातिना कामहरू गरेका छौँ, किनभने ठुला निर्माण कार्यहरू नगरबाटै बनाउन कठिन हुन्छ। सङ्घीय सरकारले उपलब्ध गराएको बजेटबाट हामी निर्माण कार्य पनि अगाडि बढेका छौँ र हामीले अहिले मुख्य काम भनेको चाहिँ विद्यालयमा बालबालिकाको सिकाइ अवस्था सुधार गर्ने, टिकाउपन गर्ने, उनीहरूलाई निरन्तरता दिने र विद्यालय बाहिर रहेका बालबालिका सबै भर्ना गर्ने। यो कार्यक्रम पनि यो वर्ष हामीले तथ्याङ्क निकाल्न लाग्यौँ। हामी सामुदायिक सिकाइ केन्द्र, विराट सामुदायिक सिकाइ केन्द्र मार्फत तथ्याङ्क सङ्कलन गऱ्यौँ। हामीसँग 5 देखि 14 वर्षका धेरै बालबालिका देखिएनन्, 55जना बालबालिका देखिए। ती 55जना बालबालिकालाई पनि यो जेठभरिमा उहाँहरूलाई विद्यालय भर्ना गरेर त्यसको रिपोर्ट ल्याउन हामीले विद्यालयलाई अनुरोध गरेका छौँ। र हामी पहिलो कुरो त विद्यालय बाहिर रहेका बालबालिका सबै ल्याउने र उहाँहरूको सिकाइलाई के गर्दाखेरि व्यवस्थित हुन्छ, के के कस्ता कार्यक्रम चाहिन्छन् व्यवस्थित गर्न, ती कार्यक्रमहरूमा चाहिँ बढी फोकस गरेका छौँ। र सामान्य मर्मत निर्माण अब कमजोर विद्यालयलाई निर्माणसँग सम्बन्धित कार्यक्रम पनि हामी सँगसँगै जोडेका छौँ। अनुगमन भने अब पहिले जस्तो प्रेसरमा अनुगमनले अबको समयमा काम दिँदैन। अब चाहिँ डिमान्ड बेस्ड अनुगमन चाहिन्छ। मलाई यो काम हामी गर्दैछौँ, यो खालको कसरी गरौँ भन्ने काम रूपबाट आयो अनुगमन, त्यसले प्रभावकारी हुन्छ। तर पहिले जस्तो हामी के भन्ने हाम्रो अझै पनि मानसिकता छ भने जाने, हाजिरमा रातो लगाइदिने, कारवाही गर्ने, त्यो खालको अनुगमनले सिकाइ सुधार हुँदैन। र हामीले प्रभाव बैठकमा यही विषयलाई बढी जोडिरहेका छौँ र अनुगमन हामी गइरहेका छौँ, जान्छौँ पनि। र अझै अनुगमनलाई प्रभावकारी बनाऊँ, तपाईँहरू काम थाल्नुहोस्, समस्या पऱ्यो भने हामी आउँछौँ, हामीले सकेनौँ भने हामी त्योभन्दा विज्ञ पनि लिएर आउन सक्छौँ भन्ने कुरा गरेका छौँ। र विद्यालयहरूले अहिले त्यस्तो नमान्ने अवस्था अलिकति जटिलता छ, कानुन छैन, सङ्घीय कानुनले कति गर्ने अनि प्रदेश कानुनले शिक्षामा कति गर्ने, स्थानीय कानुनले कति गर्ने, यो अस्पष्टता छ। अब अहिले पनि शिक्षकहरू कताका हुन्, सङ्घका हुन् कि प्रदेशका हुन् कि स्थानीयका हुन्, स्पष्ट छैन। सायद उहाँहरू सङ्घकै भन्नुहुन्छ, किनभने अहिलेसम्म कानुनै नबनाएपछि सङ्घका भन्नु पनि स्वाभाविक छ। त्यसैले यो कानुन स्पष्ट भए र स्थानीय तहले गर्ने काम यो हो भन्दाखेरि भनेर अगाडि बढ्न पाए चाहिँ हामीलाई सहज हुन्छ। र पनि असहजताका बिच पनि हामी सबै बालबालिकाको क्षमता विकास गर्ने, सिकाइ सुधार गर्ने विषयमा शिक्षकहरूको दुई मत छैन। अब केही शिक्षकको अलिकति त्यस पाटोमा अलिक कमी होलान्, केही अलिक धेरै अगाडि पनि होलान्, तर दुवै पक्षलाई मिलाएर हामी अघि बढिरहेका छौँ। शौचालय हामी टालीसहितको शौचालय छ हामीसँग, सामान्य शौचालय प्राय छैनन् होइन। हामीले नगरले कोही सहयोगबाट विगत 76 सालतिर हामी शौचालय सबै विद्यालयमा छन्। त्यसमा चाहिँ सेनिटरी प्याड त हामी प्रत्येक सामुदायिक विद्यालय सेनिटरी प्याड हामीले नै उपलब्ध गराउँछौँ। शौचालयमै सेनिटरी प्याड ल्याउनु दिन चाहिँ अलिक कठिनाइ भएको छ। भेन्डर मेसिन, अर्को त्यो लिने मेसिन, यी सबै मेसिन पनि हामीले कम्तीमा एक एकवटा चाहिँ सबै विद्यालयमा पुग्याएका पनि छौँ। र शौचालयमा अहिले शौचालयको कारणले विद्यार्थीलाई समस्या भयो भनेर हामीलाई कुनै गुनासो आएको छैन। र अर्को पनि भनौँ, पानी पनि हामीहरूलाई शुद्ध पिउने पानीको व्यवस्थापन सबै विद्यालयमा गरेका छौँ। अनि इन्टरनेटको सुविधा पनि सबै विद्यालयमा हामीहरूले अपडेट गरेका छौँ। अगाडि पनि हामी कक्षा 9 का बालबालिकालाई सामुदायिक विद्यालय कक्षा 9 का बालबालिकाका लागि 30 कार्यघण्टाको वायरिङ र 30 कार्यघण्टा प्लम्बिङको हामी सिप सिकाइका कार्यक्रम गरेका छौँ। त्यो सिप सिकाइ भनेको चाहिँ व्यवस्थित सिकाइ प्रमाणपत्र जारी गर्ने भन्दा पनि प्रत्येक बालबालिका न्यूनतम सिकाइ सिकोस् भन्ने गरी त्यो कार्यक्रम गरेका छौँ भने अब यो आउने साल पनि हामी यी अगाडिका सिकाइ सुधार अभियानका कार्यक्रमलाई निरन्तरता दिँदै हामी यो वृत्ति विकाससँग सम्बन्धित वृत्ति विकासको कार्यक्रम पनि अलिकति जोड्ने, कक्षा 9बाट अगाडि बढेपछि म कहाँ जाने भोलि बच्चा भन्ने कुरा पनि त्यो उसलाई सहज होस् भनेर वृत्ति विकासको कार्यक्रम पनि थप्न खोज्दैछौँ। अब अहिले कार्यक्रम बनिसकेको छैन, बनिसकेपछि हामी त्यसलाई चाहिँ सहजीकरण गर्नेछौँ।
सिकाइ उपलब्धि सुधारलाई केन्द्रमा राखेर सञ्चालन गरिएका कार्यक्रमहरूले विद्यालयको शैक्षिक गुणस्तर उकास्न सहयोग पुगेको छ। सुरक्षित तथा विद्यार्थी मैत्री शौचालय, शुद्ध खानेपानी, इन्टरनेट सेवा र प्रविधि शिक्षाको पहुँचले विद्यार्थीहरूको सिकाइ वातावरण थप प्रभावकारी बनेको छ। शिक्षा क्षेत्रमा गरिएको निरन्तर लगानी र सुधारका प्रयासले बिर्तामोडलाई गुणस्तरीय शिक्षाको गन्तव्यको रूपमा पनि स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याइएको छ। शिक्षाको विकासले सक्षम र सचेत नागरिक निर्माण गर्छ। त्यसैगरी नगरको पहिचान, सांस्कृतिक र आर्थिक समृद्धिसँग जोडिएको धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा पनि बिर्तामोड नगरपालिकाले विशेष ध्यान दिएको छ। नगरभित्र रहेका विराट पोखर, शहीद नेत्र पार्क, तेलकानी पोखरी लगायत विभिन्न धार्मिक तथा पर्यटकीय स्थलको संरक्षण, सौन्दर्यकरण तथा पर्यटकीय पूर्वाधार निर्माण मार्फत नगरको पहिचान थप सुदृढ बन्दै गएको छ। यससँगै समावेशी विकासको अवधारणालाई आत्मसात गर्दै नगरपालिकाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति तथा युवाहरूको सशक्तिकरणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। खेलकुद प्रवर्धन, सिप विकास तथा सामाजिक उत्थानका अभियानले समृद्ध र समावेशी समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। सडक, पुल तथा अन्य भौतिक पूर्वाधार निर्माणदेखि स्वच्छ खानेपानी र सरसफाइको विस्तारसम्म, गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचदेखि शिक्षाको गुणस्तर अभिवृद्धिसम्म, कृषि विकासदेखि धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनसम्म आर्थिक वर्ष 2082-83 मा बिर्तामोड नगरपालिकाले विकासका विविध आयाममा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। नागरिकको जीवनस्तर उकास्ने, अवसर सिर्जना गर्ने र समृद्ध भविष्य निर्माण गर्ने लक्ष्यका साथ बिर्तामोड नगरपालिका विकास र समृद्धिको यात्रामा निरन्तर अग्रसर छ। समृद्ध, सुशासित र नागरिक मैत्री बिर्तामोड निर्माणको संकल्पलाई आत्मसात गर्दै नगरपालिकाले आगामी दिनमा पनि विकासका नयाँ आयामहरू थप्दै जाने विश्वास लिएको छ।